जुन अस्थायी रूपमा जुन निर्माण गरिएको साथै सञ्चालनमा रहेको एउटा पुल थियो दुधेमा है, त्यो पुल रात्रिको वर्षाले भने क्षतिग्रस्त बनाएको स्थिति यतिखेर बनिरहेको छ, के भन्न चाहनुहुन्छ?
बडा दुःख लाग्दो कुरा हो। हामी दुधेवासीलाई हमेसा पहाडको राजनीति गर्ने नेताहरूले केवल उहाँको राजनीतिक फाइदामा दुधेलाई प्रयोग गरे। विशेष हामी सबसे बेसी धन्यवादी छौँ राज्यको त्यस्ताको राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी र जिटिएको प्रमुख कार्यपालक त्यस्ताको अनित थापा, जसलाई दुधेको मानिसले देशव्यापी दुधेलाई चिन्दा, दुधेमा ब्रिज भत्किँदा दुधेलाई सारा देशले चिने। त्यस समय इभन देशका प्रधानमन्त्रीले पनि दुधे सम्बन्धी ब्रिजमा ट्विट गरेको अवस्था थियो। त्यस्तो अवस्था देख्दा देख्दा फेरि पनि दुधेलाई बाँध नगरिदिने कप्टी नेताहरू भन्छौँ हामी तिनीहरूलाई। ती दुईजना कप्टी महान राज्यको मुख्यमन्त्री त्यस्ताको मुख्यमन्त्री ममता ब्यानर्जी र जिटिएका प्रमुख कार्यपालक त्यस्ताको अनित थापा महानहरूले गर्दाखेरि दुधेको जनतालाई सुविधा नदिएर, ध्यान नदिएर बाँध नबनाएको कारणले गर्दाखेरि आज दुधेमा हमेसा हरेकपल्ट ठुलो बाढी खोला बढ्दै पछि दुधेका मान्छे घर छोडेर जङ्गल जङ्गलमा डाँडा डाँडामा गएर सुत्नुपर्छ। अनि त्यतिखेर नै बाँध बनाएर व्यवस्थित खोलालाई बनाउन सकेको भए आज यो टेम्पोररी ब्रिज जाने थिएन। त्यसै पनि ब्रिजलाई टेम्पोररी नै भनेर बनाएको थियो। तर हामी भन्छौँ यो यसको माथिको जुन चाहिँ फलामको स्टिल ब्रिज थियो त्यसलाई नै एउटा पिलर लगाएर बेली ब्रिज बनाएको त्यो लगभग नै यतिको नोक्सानी पर्ने स्थिति हुन्थेन। तर उहाँहरूलाई कमिसन चाहिन्छ। त्यस समय अनित थापाहरू ममता ब्यानर्जी कमिसनको बेसमा चल्ने नेताहरू भएकोले गर्दाखेरि कतिबाट छिटो फाइदा र पैसा आउँछ भन्ने आधारमा यस्तो प्रकार रिस्क उठाएर बनाइदियो, जुन चाहिँको नतिजा आज दुधे साथै मिरिकले अथवा सिलगढीमा जाने मानिसहरूले भोग्नु परिरहेछ।
यति बेला भने तपाईँहरूको दुधेवासीको माग, तपाईँ त साथै भाजपा दार्जिलिङ जिल्ला प्रवक्ताको रूपमा पनि हुनुहुन्छ होइन, तपाईँहरूकै सरकार छ, अब दुधेवासीको माग के छ अनि तपाईँहरूले के कसो गरेर यसलाई सठिक गर्नुहुन्छ?
अहिले म वर्तमानमा यहाँ खडा भनेको दुधेको नागरिक भएर खडा भएको छु, म भाजपा प्रवक्ता होइन। विशेष गरी दुधेले चाहेको भनेको दुधेलाई बाँध हो। लामो समयदेखि दुधेले बाँध, इभन पहिलाको जिटिए प्रमुख कार्यपालक भनौँ, अहिलेको जिटिए प्रमुख कार्यपालक हरेकलाई जनाएको दुधेलाई बाँध दियो बाँध दियो, तर कहिले उहाँले बाँध दिन चाहेन। दुधेको मान्छेलाई मान्छे नै उहाँले गर्नु भएन। नतिजा श्राप पनि लागेको छ उहाँहरूलाई, सत्ताचित सबैजना भएको पनि छ। अनि अहिले नयाँ सरकार आएको छ, अब 22 तारिक बजेट हुँदैछ, बजेट सेसन सकिएपछि बजेट आउँदैछ। अनि हामीले हाम्रो पक्षबाट माननीय सांसदज्यू दुई दुईपल्ट आइदिनु भयो लोकेसन हेर्न, स्पोट हेर्न, माननीय विधायकज्यू दुईपल्ट आइदिनु भयो। अनि युवा हो, उहाँहरूले गोर्खा जातिलाई माया गर्नुहुन्छ, गोर्खा जातिको हरेक जनताको पीडालाई बुझ्नुहुन्छ, हरेक जनताको पीडालाई आफ्नो पीडा सम्झेर उहाँहरू सडकमा आउनुहुने नेतृत्वहरू पाएको छौँ। हामी विश्वस्त छौँ उहाँहरूको नेतृत्वमा दुधेले बाँध पाउँछ, दुधेको जनतालाई खुसी पार्न सक्नुहुने व्यक्ति युवा सांसद श्रीमान राजीव विष्टज्यू र युवा विधायक सोनमज्यू हुनुहुन्छ।
अच्छा, जुन नयाँ ब्रिज बनिँदैछ है, त्यो ब्रिज निर्माण नभइन्जेलसम्म चाहिँ तपाईँहरू कस्तो ब्रिज चाहनुहुन्छ अब? किनभने
जो हामीलाई हेर्नुहोस्, हामीलाई अहिले वर्तमानमा चाहेको ब्रिज भन्दा पनि महत्त्वपूर्ण भनेको चाहिँ बाँध थियो, बाँध चाहिन्छ भन्ने थियो। ब्रिजको चाहिँ के फाइदा र नोक्सानी छ भने दुधेले यो ब्रिजले गर्दा दुधेमा धेरै दुधे र वरिपरि क्षेत्रमा पहाडमै भनौँ भने चाहिँ लगभग हाम्रो मानिसहरू गरिब छ धेरै मात्रामा, हाम्रो मानिसहरू जबलेस छ, नोकरी पाउँदैन, काम छैन। हाम्रो पढेको मास्टर्स गरेको ग्रेजुएसन गरेको ड्राइभर कुदा गरी खानुपर्ने स्थितिहरू छ। हाम्रो पढेको मानिसहरूले दोकानपात चलाएर खानुपर्ने, सानसानो होटेल रेस्टुरेन्ट चलाएर खानुपर्ने स्थितिमा आज दुईवटापट्टिको कनेक्टिभिटी बन्द हुँदाखेरि चाहिँ हाम्रो मानिसहरू अझै गरिब हुने स्थिति हो। यो स्थितिमा यो बाँध बनिनु, यो एउटा ब्रिजलाई रेगुलराइज गर्नु भनेको चाहिँ हाम्रो मानिसको जनजीवन अथवा व्यवसाय चल्नु र मानिसको लाइफ सर्भाइभ हुने माध्यमहरू यसलाई चाहिँ राम्रो बनाइदिए जाओस्, चाँडोभन्दा चाँडो बनाइदिए जाओस्। हिजो यो ब्रिज यत्रो लामो लिङ्गरिङ, यत्रो समयसम्म ब्रिज नबनिँदा कुनै दिन अनि थाहा पाएर ब्रिजको कम्पनीलाई कन्ट्र्याक्टरलाई गएर सोध्नु सकेन, कुनै दिन प्रश्न गरेर किन ढिलो गरेको भनेन। ममता ब्यानर्जी स्वयं आउँदा ब्रिज कहिले टुट्छस् भनेर भने, तर एटलिस्ट हाम्रो एमपी साहब आएर डिपार्टमेन्टलाई बोलाएर कन्ट्र्याक्टरलाई बोलाएर कहिले सक्छस् भनेर एकदम झापिरहेको थियो हाम्रो अगाडि स्ट्रिक्ट एक्सन लिइरहेको देख्दा फेरि आशा छ अब हामी साँच्चै हिजोको त्यो दलदलबाट, दलदल समाजबाट, जाति दलदलमा फँसेको दलदलबाट हाम्रो गोर्खा जातिलाई ममता ब्यानर्जीको दलदलमा राखेकोबाट राजीव विष्टजीको नेतृत्वमा उन्मुक्ति भएको छ, उन्मुक्ति भइसकिसकेको छ। अनि अब अझै पूर्ण रूपमा जाति र दुधेवासी पहाड उन्मुक्ति हुन्छ भन्ने पूर्ण रूपमा विश्वास छ।
अच्छा, रातिको दृश्य कस्तो थियो दाजु, कस्तो अनुभूत गर्नुभयो?
राति
4 अक्टोबरलाई बल्झाउने स्थिति देखियो या कस्तो थियो?
त्योभन्दा बढी मात्रामा थियो, किन राति चाहिँ 4 अक्टोबरको दिन मान्छे लगभग बिहान घटना थाहा पाइसकेको थियो, त्यतिखेर भागदौडी भएको थियो। तर आज त्यसको डरले गर्दा आज राति 1 बजीदेखि नै मान्छे भागा भएको थियो। गाडीमा सामान प्याकेज थियो, सबैको प्याकिङ थियो, लगभग घर खाली थियो, छेउछाउको एरियाको घर खाली थियो, घरमा कोही सुतेको थिएन। हामी हेर्नुहुन्छ 3 बजी पनि लाइभमा थिएँ, म 6 बजी पनि बोलिरहेको थिएँ। हामी दुधेवासी कोही सुतेको थिएनौँ, लगभग खोलामा हेरिरहेको थियौँ, टर्च बालेको थियौँ, पानी परिरहेको थियो। त्यो स्थितिमा दुधे त्रासित नै थियो, त्यो डरको माहौलमा दुधे डल्लै बसेको थियो आज राति।
अच्छा, भय र त्रासको माहौलमा दुधेवासी कहिलेसम्म बस्नुपर्छ?
यो चाँडै नै योबाट निकाल्नु हुने चाहिँ हाम्रो माननीय सांसदजी हुनुहुन्छ जस्तो लाग्छ। उहाँले यो भय र त्रासितबाट चाहिँ हामी दुधेवासीलाई मुक्ति दिलाउनुहुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ र उहाँको प्रतीक्षामा छौँ। उहाँले नै आज केही न केही ठुलो कुरा हाम्रो निम्ति बोल्नुहुन्छ भन्ने आशमा बसिरहेको छ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.